सम्यक विचार युट्युब च्यानल हेरिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावमा सम्यक अभिवादन। हामीले सुरुवातबाटै इतिहास, भूगोल, राजनीति तथा बौद्ध दर्शनसँग सम्बन्धित भिडियो सामग्री तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूको न्यानो माया, साथ एवं हौसलाले हामीलाई अगाडि बढ्न प्रेरणा मिलेको छ। आशा छ आगामी दिनमा समेत यस्तै माया र साथ पाइरहनेछौँ। आउनुहोस् सुरु गरौँ आजको यस अङ्क। नेपाली युवाहरूको रोजगारीको लागि सुरक्षित र आकर्षक गन्तव्यको रूपमा परिचित मुलुक कोरियामा बौद्ध दर्शन अर्थात् बुद्ध धम्मको इतिहासबारे विशेष चर्चा गर्नेछौँ। समतल अनि झन्डै नेपालको चुरे क्षेत्रको जस्तै भूबनोट सहितका केही पहाड, ससाना उपत्यका र तीनतिरबाट समुद्रले घेरिएको मुलुक नेपालबाट झन्डै 3500 किलोमिटरको दूरीमा अवस्थित छ। करिब 5 करोड 17 लाख जनसङ्ख्याको बसोबास रहेको कोरियामा 21.9% बौद्ध दर्शन अर्थात् बुद्ध धम्मको अनुसरण गर्दछन् भने कोरियामा क्रिस्चियन धर्म, मुस्लिम धर्मका अनुयायीहरू समेत रहेका छन्। कोरियामा बुद्ध धम्म अर्थात् बौद्ध दर्शनको इतिहास निकै पुरानो र समृद्ध छ। बौद्ध शिक्षाले कोरियाली सभ्यता, कला र संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। बौद्ध दर्शन एवं बौद्ध शिक्षा विस्तारको प्रमुख ऐतिहासिक कालक्रम। बौद्ध शिक्षाको आगमन। कोरियामा बौद्ध दर्शनको प्रवेश चौथो शताब्दीमा भएको मानिन्छ। सन् 372मा चीनको पूर्वी जिन राजवंशबाट एक बौद्ध भिक्षु सुन्डोलाई धम्मदूत बनाएर कोरियाको गोगुर्यो राज्यमा पठाइएको थियो। उनले गोगुर्योका राजा सोसुरिमलाई बौद्ध धम्म ग्रन्थ र मूर्तिहरू लिएर दरबारमा आएका थिए, जसलाई गोगुर्यो राज्यमा भव्य स्वागत गरिएको थियो। त्यही समयमै कोरियाको इतिहासमा बौद्ध दर्शनको सुरुवात औपचारिक रूपमा भएको मानिन्छ। त्यसपछि सन् 384मा बौद्ध धम्मलाई बैक्जे राज्यमा पनि चीनबाटै भिक्षु मरानन्ताद्वारा विस्तार गरिएको थियो। सन् 527मा भने सिल्ला राज्यले पनि बौद्ध धम्मलाई आधिकारिक रूपमा स्वीकार गर्यो। यसरी बौद्ध दर्शन कोरियाका तीन मुख्य राज्यहरूमा फैलियो। तीन राज्यकालमा बौद्ध धम्मको विस्तार चौथो शताब्दीदेखि सातौं शताब्दीको अवधि। बौद्ध दर्शन गोगुर्यो, बैक्जे र सिल्ला राज्यहरूमा मात्र फैलिएन। यसले राज्यहरूको सांस्कृतिक, कलात्मक र धार्मिक जीवनमा समेत गहिरो प्रभाव पारेको थियो। गोगुर्यो राज्यमा बौद्ध दर्शनले वास्तुकला र चित्रकलामा समेत महत्त्वपूर्ण भूमिका खेलेको थियो। बैक्जेले बौद्ध धम्मलाई जापानसम्म फैलाउन मद्दत पुर्यायो। बैक्जेका बौद्ध भिक्षुहरूले जापानमा बुद्ध धम्म र कलात्मक ज्ञान प्रचार गरेका थिए। सिल्ला राज्यले बौद्ध धम्म अपनाएकोले शासकहरूको राजनीतिक र सामाजिक शक्ति पनि बलियो बन्यो। बौद्ध मठहरूले ज्ञान, शिक्षा र बुद्ध धम्मको मार्गदर्शन प्रदान गर्थ्यो। एकीकृत सिल्ला काल सन् 668देखि 935। कोरियाको एकीकृत सिल्ला कालमा बौद्ध धम्मको प्रगति शिखरमा पुग्यो। सिल्लाका राजाहरूले बुद्ध दर्शनलाई राज्यको प्रमुख धम्म बनाए र यसलाई आफ्नो शासकीय नीति र एकताको साधनका रूपमा प्रयोग गरे। यस कालमा प्रसिद्ध बौद्ध विहारहरू जस्तै बुलगुक्सा विहार र सेकगुराम गुफा जस्ता विहार निर्माण गरियो, जुन आज पनि कोरियाली कला र वास्तुकलाका उत्कृष्ट नमुनाहरू हुन्। गोरियो राजवंशमा बुद्ध धम्मको स्वर्णकाल सन् 918 देखि 1392। गोरियो राजवंशका शासकहरू गहिरो धम्म अनुयायी थिए। यस राजवंशमा बौद्ध दर्शनले उच्च सम्मान प्राप्त गर्यो। यस समयमा बुद्ध धम्मका महान ग्रन्थहरूको सङ्कलन र संरक्षण गरिएको थियो, जसलाई त्रिपिटक कोरियाना भनिन्छ। यो ग्रन्थ 80,000 भन्दा बढी काठका ब्लकहरूमा कुदिएको थियो, जुन आज विश्वको सबैभन्दा पुरानो र सुरक्षित त्रिपिटक ग्रन्थ हो। गोरियो कालमा बौद्ध दर्शनले कोरियाली समाज र संस्कृति सबै क्षेत्रमा गहिरो प्रभाव पार्यो, विशेष गरी कला, साहित्य र वास्तुकलामा। जोसन राजवंशमा बौद्ध धम्ममाथि दमन। सन् 1392 देखि 1897 को अवधि। जोसन राजवंशको समयमा भने बौद्ध धर्मलाई ठूलो चुनौती सामना गर्नु परेको थियो। यस कालमा नव कन्फ्युसियसवादलाई राज्यको आधिकारिक दर्शन बनाइयो र बौद्ध दर्शनलाई कडा रूपमा दमन गरियो। बौद्ध विहारहरू हटाइए, भिक्षुहरूलाई ग्रामीण क्षेत्रहरूमा लुक्न बाध्य पारियो र बौद्ध धर्मलाई सीमित गरियो। आधुनिक कोरियामा बौद्ध धम्म। जोसन कालको पतनपछि 20औं शताब्दीमा कोरियाली बौद्ध धम्मको पुनरुत्थान सुरु भयो। आज बौद्ध धम्म कोरियाको प्रमुख धर्महरू मध्येमा एक हो। आधुनिक कोरियामा बौद्ध धम्मले ध्यान, सेवन अभ्यासमा केन्द्रित भई मानसिक विकास र सामाजिक सेवामा योगदान पुर्याइरहेको छ। बौद्ध धम्मको प्रभाव कोरियाली संस्कृति, वास्तुकला र जीवनशैलीमा अझै पनि गहिरो रूपमा जरा गाडेको छ र बौद्ध दर्शन कोरियाली सभ्यतामा महत्त्वपूर्ण अङ्ग बनेको छ।
आजको यस अङ्कमा कोरियामा बौद्ध दर्शन अर्थात् बुद्ध धम्मको इतिहासबारे विशेष चर्चा गर्यौं। आशा छ यहाँहरूलाई पक्कै पनि मन परेको छ। आगामी अङ्कमा यस्तै इतिहास, भूगोल, राजनीति र दर्शन सम्बन्धी रोचक भिडियो सामग्री लिएर हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रा सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।